जसले आफूलाई उच्च ठान्छ त्यसलाई होच्याउनेछ र जसले आफूलाई होच्याउँछ त्यो ईश्वरद्वारा उच्च पारिनेछ। 104.2 मेगाहर्ज सुनेर बस्नुभएको सम्पूर्ण श्रोता मित्रलाई कार्यक्रम शुभ सन्देशमा स्वागत छ। तपाईँले शुभ सन्देश कार्यक्रमलाई रेडियो पर्यावरण मार्फत र फेसबुक लाइभको मार्फत पनि सुन्दै हुनुहुन्छ। म कार्यक्रम प्रस्तोता विशु गुरुङ तपाईँहरूको माझमा हाजिर भइसकेको छु। श्रोतामित्र, आज पनि तपाईँहरूको माझमा एउटा स्टोरी र कहानी लिएर आएको छौँ र विगतको समयमा तपाईँले विभिन्न स्टोरी र कहानी सुन्नुभएको छ र त्यो स्टोरी र कहानी हामीले इन्टरनेट र विभिन्न किताब र सञ्जालबाट लिएर आएका थियौँ र आज पनि तपाईँलाई एउटा स्टोरी सुनाउन गइरहेको छौँ। दुईजना व्यक्तिहरूको कहानी। दुईजना व्यक्ति, एकजना चाहिँ धार्मिक क्रियाकलाप गर्ने व्यक्ति, ईश्वरको मन्दिरमा रहेर धार्मिक क्रियाकलाप गर्ने व्यक्ति र एकजना चाहिँ ट्याक्स कलेक्टर अर्थात् कर उठाउने व्यक्ति। दुईजना व्यक्तिको स्टोरी म तपाईँलाई आज सुनाइरहेको छु। एउटा मन्दिरमा दुईजना व्यक्ति गए। मन्दिर भन्नाले जहाँ ईश्वरको उपासना आराधना गर्ने ठाउँ र ईश्वरको लाई प्रशंसा र आराधना गर्ने ठाउँ। त्यहाँ एकजना फरिसी जसको काम चाहिँ धार्मिक क्रियाकलाप गर्ने व्यक्ति थियो, ऊ गए र उसले ईश्वरलाई प्रार्थना गर्छ, हे ईश्वर, म तपाईँको प्रशंसा गर्छु, तपाईँको महिमा गर्छु, म दिनमा धेरैपल्ट उपवास बस्छु, म हप्तामा दुईपल्ट या धेरैचोटि म उपवास बस्छु, म प्रार्थना गर्छु, तपाईँको आराधना गर्छु, म दसवांश पनि दिन्छु, दान दक्षिणा पनि गर्छु, तर हे ईश्वर, म अरू मानिस जस्तो छलकपटी म छैन, अरू कर उठाउने जस्तो पनि छैन, म अरू व्यभिचारीहरू जस्तो पनि छैन, अरू भ्रष्टाचारी जस्तो पनि छैन, म एकदमै धर्मी छु भनेर उसले प्रार्थना गरे। तर त्यही माझमा एकजना अझ एउटा व्यक्ति थिए जसको काम चाहिँ त्यो बेलामा कर उठाउने थियो, जसलाई त्यो समयको व्यक्तिहरूले धेरै नै पापी भनेर उसलाई भनिन्थ्यो, कर उठाउने व्यक्तिलाई। र उसले चाहिँ त्यो परमेश्वरको भवन मन्दिरमा को टाढेबाट, मन्दिरको नजिक पनि गएर टाढेबाट अनि स्वर्गतिर पनि नहेरिकन आफ्नो छातीलाई पिटी पिटी भन्यो, हे ईश्वर परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। आज तपाईँले यो कहानी मैले पवित्र शास्त्र बाइबलबाट सुनाइरहेको छौँ। यो तपाईँले लुकाले लेखेको सुसमाचार 18 को 9 पददेखि लिएर 14 पदसम्म तपाईँले पाउनुहुन्छ। दुईटा व्यक्तिको कहानी। अनि येशू प्रभुले यो दृष्टान्त विशेष गरी आफैमाथि भरोसा राख्ने र आफूलाई धर्मी ठान्नेहरूलाई तुच्छ ठान्नेहरू कसै कसैलाई उहाँले यो दृष्टान्त सुनाउनु भएको थियो। अनि प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, म तिमीहरूलाई भन्दछु, यो चाहिँ मानिस त्यस अर्कोभन्दा धर्मी ठहरिएर आफ्नो घरतिर लाग्यो, किनकि हरेक जसले आफूलाई उच्च पार्दछ त्यो होच्याउँछ, तर जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। भन्नाको अर्थ के छ भन्दाखेरि, जसरी फरिसीले भने म धार्मिक क्रियाकलाप गर्ने व्यक्ति, ईश्वरको मन्दिरमा रहने म व्यक्ति, मैले यो गरेको, मैले त्यो गरेको, विभिन्न कुरा भने, तर ईश्वरलाई, विशेष गरी यो कहानीले हामीलाई के शिक्षा दिन्छ, ईश्वर परमेश्वरलाई ना त हाम्रो उपवास चाहिएको छ, ना त हाम्रो प्रार्थना चाहिरहेको छ, ना त हाम्रो विभिन्न धार्मिक क्रियाकलाप चाहिरहेको छ, ना त हाम्रो कुनै दसवांश र भेटी चाहिरहेको छ, तर ईश्वरलाई चाहिरहेको छ भने साँचो आराधना गर्ने हृदय। जुन आराधना गर्ने हृदय त्यो पापी व्यक्तिले छाती पिटी पिटी भने, हे परमेश्वर, म माथि दया गर्नुहोस्। असल पश्चाताप, असल हृदय परमेश्वरले खोजिरहनु भइरहेको छ। कतिचोटि हामी उपवास बस्छौँ, कतिचोटि हामी प्रार्थना गर्छौँ र हामी आत्मिक घमण्डी भइरहेको हुन्छ। आत्मिक घमण्डीले हाम्रो नै पतन गरिरहेको हुन्छ। यसै कारण आजको शुभ सन्देशले तपाईँलाई यही शुभ सन्देश दिइरहेको छ कि ईश्वरको अगाडि जानुलाई आफूलाई एकदमै शून्यतामा लानुहोस्, किनभने ईश्वरको अगाडि हामी केही पनि होइन, केवल परमेश्वर हुनुहुन्छ। ना त म फेरि भन्छु, ना त परमेश्वरले हाम्रो दसवांश, हाम्रो प्रार्थना, हाम्रो उपवास यो कुरा गर्नुपर्छ, तर यो कुरा गर्दा हामी घमण्डमा गयो भने यो कुराले केही पनि काम दिँदैन। यसै कारण आफूलाई जहिले पनि परमेश्वरको अगाडि जाँदाखेरि एउटा नम्र हृदय लिएर परमेश्वरको आराधना गर्नु आवश्यकता छ। सबैलाई जय मसीह, नमस्कार।